स्थिति छ यहाँ नेपालको लागि। पहिलो बल दोस्रो इनिङ्सको हसन महमुदले लिएर आएका छन् बङ्गलादेशको लागि र नेपालको लागि पारस खड्का स्ट्राइकमा, अफ स्ट्राइकमा, नन स्ट्राइकमा ज्ञानेन्द्र मल्ल। आज जितेको खण्डमा नेपालले आफ्नो स्थिति अझ बलियो बनाउनेछ गोल्डको लागि भने हारेको खण्डमा त्यो सम्भावना आज यहीँ समाप्त हुनेछ।
पहिलो रनको लागि प्रयास थियो पारस खड्काको, ब्रेक थ्रु गर्न सफल भइरहेको छैन नेपाली टिम यहाँ।
आज बलबाट पनि ओपनिङ गरेका थिए पारस खड्काले। 4 ओभर फालेर आफ्नो उत्कृष्ट प्रदर्शन T20 क्रिकेटमा 4 ओभर 15 रनमा 3 विकेट लिएका थिए। एक समयमा बङ्गलादेश 59 रनमा 4 विकेट गुमाइसकेको थियो। राम्रो बल त्यहाँ हसनको र त्यो स्थितिबाट कप्तान नजमुल हुसेन सेन्तो र आफिफ हुसेनले 94 रनको पार्टनरसिप गर्दै स्कोरलाई 153 पुर्याएका थिए भने अन्तिम स्कोर 155 रह्यो बङ्गलादेशको। आफिफ हुसेनले उत्कृष्ट इनिङ्स खेले 28 बलमा 52 रनको भने कप्तान नजमुल हुसेन not out रहे 73 रनमा।
यो रोयल जोडी ब्याटिङ डुओ ब्याटिङ
पहिलो रन नेपाललाई मौका आएको थियो। नेपालको लागि नजमुल हुसेनलाई दुईपटक जीवनदान दिए, एकचोटि क्याच छोड्न पुगे रोहित कुमार पौडेल भने अर्को पटक स्टम्पिङ गर्न सकेनन् विनोद भण्डारीले र लिड गरे नजमुलले टिमलाई 155को स्कोर पुर्याउन भयो।
4 बलमा 1 रन लिन सफल नेपाली टिम, 156को टार्गेट। नजमुल को बारेमा यो राम्रो बलिङको नमुना पुरै मिस भए क्याप्टन ज्ञानेन्द्र मल्ल, पुरै बिट भएका थिए त्यहाँ।
पहिलो ओभर एक रन मात्र रोकिए। पारस र ज्ञानेन्द्रलाई थाहा छ बाटो लामो छ।
यो पहिलो ओभरको समाप्ति यहाँ, 1 रन बिना कुनै विकेटको क्षतिमा।
थोरै कसरी हान्छन् पनि पारसले त हामीलाई थाहा छ भन्दै कोचले खेपिरहेका छन्।
पारस खड्का र यो दोस्रो ओभरको पहिलो बल, राम्रो बलिङ त्यहाँ बङ्गलादेशी बलरको।
19 वर्षीय सुमन खान रहेका छन्। ट्युएनबाट बङ्गलादेशको लागि आज बलिङ चेन्ज गरेका छन् बङ्गलादेशले। पछिल्लो खेलमा मेहदी हसन राणा खेलेका थिए भने आज उनको ठाउँमा सुमन खानलाई समावेश गरेको थियो टोलीमा। राम्रो पेस यहाँ सुमन खानको महत्त्वपूर्ण जोडी क्रिजमा। यो राम्रो एउटा रणनीति हो तपाईँको दुईटा बेस्ट ब्याट्सम्यानलाई सर्वाधिक डेलिभरिजहरू खेलाउनलाई। र ज्ञानेन्द्र मल्ल होस् या पारस खड्का कोही पनि टिकेको खण्डमा यहाँ नेपाललाई फाइदा नै हुनेछ। तर अहिले बाउन्ड्री कुनै पनि आउन सकेको छैन। 1.3 ओभरमा 1 रन नेपालको।
स्लो स्टार्ट मान्न सक्छौँ यसलाई र प्रेसराइज गरिरहेका छन् बङ्गलादेशी बलर्सहरूले नेपाली खेलाडीहरूलाई। यहाँ नेपाली ब्याट्सम्यानहरूलाई यहाँ क्रिजमा आएका छन् पारस खड्का। र हार्ड हिट यसपटक भने सिधै फिल्डरको हातमा। राम्रो एन्टिसिपेसन त्यहाँ बङ्गलादेशी फिल्डर साइफ हसनको। र सुमन खान आएका छन् टिवेनबाट बलिङ गर्नका लागि। र यसपटक पनि यो राम्रो लेन्थमा बल जज गर्न गाह्रो फर्मर क्याप्टन पारस खड्कालाई। राजन, यो रन रेट हामी निकै नै कम पाइरहेका छौँ। यो अब भने गियर अप गर्नुपर्ने आवश्यकता नेपाली टिमको लागि, रन ल्याउनु पर्ने आवश्यकता, किनकि पावर प्लेभित्र एउटा आवश्यकता रहन्छ सम्भवतः एउटा टिमलाई।
कुनै पनि चेजमा पावर प्लेमा आएको रन महत्त्वपूर्ण हुने गर्दछ, महत्त्वपूर्ण ओभर्स हुने गर्दछन्। 6 ओभर सुरुवातीका। राम्रो बाउन्सर त्यहाँ र यो मेडन ओभर हुनेछ। 2 ओभरको समाप्तिमा 1 रन नेपाल बिना कुनै क्षतिको।
ज्ञानेन्द्र मल्ल अघिल्लो दिनको खेलमा उत्कृष्ट ब्याटिङ गर्दै भुटानी टिमसँग रेकर्ड बनाउन सफल र यी रेकर्ड होल्डर क्याप्टेन्सहरू ब्याटिङ डुओ आज एकअर्कालाई कम्प्लिमेन्ट गर्न सक्छन् र बिस्तारै बिस्तारै खेलमा फर्किनु नै पर्ने वा खेललाई आफ्नो पक्षमा पार्न खोज्नु नेपाली ब्याट्सम्यानहरूको आवश्यकता अहिले। र अब भने पालो पारस खड्काको। राम्रो बलिङको इक्जाम्पल बङ्गलादेशी खेलाडीहरूबाट, बङ्गलादेशी बलर्सहरूबाट र हावी भइरहेका छन् ब्याट्सम्यानहरूमाथि। सटको प्रयास यहाँ र स्ट्रेट हिट, पहिलो बाउन्ड्री, आशाको किरण वा खुसीको पहिलो झलक यो बाउन्ड्रीले ल्याएको छ नेपाली समर्थनमा।
पछिल्लो ओभरको पाँचौँ बल पनि त्यही सर्ट एटेम्प गरेका थिए, तर फिल्डरको हातमा गएको थियो।
बिट गर्न सकेका थिएन।